2082 साल पौष शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत कुन दिन रहेको छ, तिथिमिति के रहेको छ र हामीले यो पुत्रदा एकादशीको दिनमा के के नियमहरूलाई पालना गर्नुपर्छ, संक्षिप्त कथासहित यहाँलाई आज यो बसाइमा मैले सम्पूर्ण कुराको जानकारी दिनेछु। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक आदि सामाजिक सञ्जालहरूबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजन आदिबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आज हामी यस विषयमा कुरा गर्नेछौँ जो पौष शुक्ल पक्षमा पर्न गएको पुत्रदा एकादशीको व्रत कुन दिन रहेको छ र यसको तिथिमिति कहिले रहेको छ, कसरी उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, सम्पूर्ण कुराको डिटेल्समा जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। यहाँहरू यो भिडियो हेर्नुहोला, थोरै समयमा सबै कुराको जानकारी यहाँहरूलाई मैले प्रदान गर्नेछु। एकदमै आधिकारिक रूपमा हामीले व्रत बस्दैछौँ भने कुन दिन व्रत बस्नुपर्दछ र पूजा उपासना आराधना गर्दाखेरि हामीले के के नियमहरूलाई पालना गर्नुपर्दछ, कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, म सबै कुराको जानकारी दिन्छु। सबैभन्दा पहिला तिथिमितिबाट शुभारम्भ गरौँ। 2082 सालमा पौषको 15 गते यानि कि मङ्गलबारको दिनमा पुत्रदा एकादशीको व्रत रहेको छ। यहाँहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि डिसेम्बर 30 तारिक 2025 को दिनमा हामीले व्रत गर्नुपर्दछ। सामान्यतया एकादशी रहेको छ 46 घडी 5 पला रहेको छ, यानि कि रातिको 1 बजेर 22 मिनटसम्म एकादशी तिथि रहनेछ र तत्उपरान्त द्वादशी तिथि लाग्नेछ। मङ्गलबार रहेको छ, बारको मालिक मङ्गल ग्रह हुनुहुन्छ भने नक्षत्र भरणे रहेको छ, सिद्धि योग रहेको छ भने वणिकरण रहेको छ। यो हामीले हजुरलाई पञ्चाङ्गको जानकारी प्रदान गरेका छौँ। अब कुरा गरौँ, सामान्यतया हामीले हरेक एकादशी नै अनुसार भगवानको पृथक पृथक नामद्वारा उपासना, पृथक पृथक नामद्वारा आराधना गर्दै आएका छौँ भने यो एकादशीमा चाहिँ हामीले कुन नामद्वारा पूजा गर्नुपर्छ, कुन नामद्वारा उपासना गर्नुपर्दछ र के छ विधि, सरल तरिकाले हामीले कसरी पूजा गर्न सक्छौँ, कसरी उपासना गर्न सक्छौँ, मैले हजुरहरूलाई संक्षिप्त रूपमा एकदमै जानकारी दिनेछु। सबैभन्दा पहिला त हामीले सामान्यतया पुत्रदा एकादशीको दिनमा कसको पूजा गर्नुपर्दछ भन्ने कुरा पनि मैले हजुरलाई बताउनेछु। सबैभन्दा पहिला नियमको कुरा गर्नुपर्दाखेरि हामीले दशमीको दिनबाटै यानि कि पुसको 14 गतेकै दिनबाट लसुन, प्याज, माछा मासुहरू खानु हुँदैन। सकेसम्म शुद्ध पवित्र चिजहरू मात्रै खानुपर्दछ र स्नानादि गरेर शुद्ध भएर अघिल्लो दिनबाट बस्नुपर्दछ। र एकादशीको दिनमा यानि कि 15 गतेको दिनमा प्रातःकालमा ब्रह्म मुहुर्तमा स्नानादि गर्नुपर्दछ, पवित्र हुनुपर्दछ। सकेसम्म पहेँला राता कपडाहरू लगाउने माता दिदीबहिनीहरूले, पिताजीहरूले, दाजुभाइहरूले पहेँला कपडाहरू लगाउने, सेता कपडाहरू लगाउने र शुद्ध कपडाहरू धारण गरेर पहिला हामीले जसलाई पूजा गर्ने गरेका छौँ, नित्य जसको पूजा गर्छौँ, नित्य जसको उपासना गर्छौँ, नित्य जसको आराधना हामीले गर्ने गरेका छौँ, त्यो इष्टको पहिला पूजा गर्नुपर्दछ। र तत्पश्चात हामीले पुत्रदा एकादशीको पूजा उपासना आराधना गर्नुपर्दछ। मैले हजुरहरूलाई सरल विधि बताउन गइरहेको छु। दीप, कलश र गणेश यी तीन चिजहरू हामीले स्थापना गर्नुपर्छ। दियो स्थापना गर्ने विधि रहेको छ। टपरीमा चामलहरू छ भने चामलहरू राख्ने र त्यहाँमाथि दियो स्थापना गर्नुपर्दछ। सकेसम्म 12 सुते बत्ती बाल्दाखेरि अत्यन्तै राम्रो मानिन्छ एकादशीको दिनमा। हजुरहरूले 12 सुते बत्तीहरू बाल्न सक्नुहुनेछ र त्यसरी दियोलाई बाल्ने र दियोको पूजा गर्नुपर्दछ। र तत्पश्चात कलशको स्थापना गरेर कलशको पूजा गर्नुपर्दछ। कलशको स्थापना गर्दाखेरि सकेसम्म धानमाथि चामलहरू राख्ने र त्यो चामल माथि कलशहरू राख्ने, कलशलाई सिँगार्ने, त्यहाँ राता सेता कपडाहरू बाँधिदिने, त्यसरी कलशको अब पूजा गर्नुपर्दछ। त्यहाँनिर पञ्चपल्लवहरू, पिपल आदिका पातहरू त्यहाँ माथिबाट राख्नुपर्दछ। त्यसरी कलशको पनि पूजा गर्ने। अब दीप र कलशको पूजा गरेपछि हामीले गणेशजीको पूजा हरेक एकादशीमा गर्दछौँ र सामान्यतया घरमा मूर्तिहरू राख्नुभएको छ भने गणेशजीको पूजा गर्ने र गणेशजीलाई दुबो, लड्डु आदि सबै थोकहरूले पूजा गर्ने, चढाउने र एकदम प्रेम भावका साथमा गणेशजीको पूजा गरिसकेपछि दीप, कलश र गणेशजीको हामीले पूजा गरिसके पश्चात अब हामीले विशेष गरेर पुत्रदा एकादशीको व्रतको लागि भगवान नारायण विष्णुको पूजा हुन्छ। तर कस्तो भन्दाखेरि बालगोपाल भगवानको विशेष पूजा गरिन्छ। भगवान विष्णुकै अवतारको, विशेष गरेर कृष्ण अवतारको बालगोपालको पूजा गर्दाखेरि हामीलाई विशेष फल मिल्छ भनेर वर्णन गर्नुभएको छ। त्यो भएर हामीले बालगोपाल भगवानको पूजा गर्नुपर्दछ र भगवान सानो हुँदाखेरिको भगवानको एकदमै सानो बच्चाको स्वरूपलाई स्मरण गरेर हामीले पूजा गर्नुपर्दछ।
पञ्चामृतद्वारा स्नान गराउनु पर्दछ। घरमा बालगोपालहरूको मूर्ति राख्नु भएको छ भने हजुरहरूले बालगोपालको पूजा गर्न सक्नुहुन्छ। हुनुहुन्न भनेदेखि सुनको प्रतिमा या चाहिँ हजुरले सुपारी या चाहिँ शालग्राम राखेर हजुरहरूले पूजा उपासना गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला अर्घ्य चढाउनुपर्छ अनि हात धोइदिनुपर्छ, अर्घ्य चढाउनु पर्दछ, फेरि जल चढाउनु पर्दछ अनि पञ्चामृतद्वारा 5 चिज दुध, दही, घिउ, मह र सक्खर यी 5 चिजद्वारा पुनः स्नान गराएर हामीले यो एकादशीको उपासना आराधना गर्दछौँ। र सामान्यतया कसैको पुत्र छैनन्, कसैको सन्तान बिग्रेका छन्, सन्तानहरू कुबाटोमा लागेका छन्, सन्तानहरूले भनेका मान्दैनन्, सन्तान सुखमा अभाव छ भनेदेखि यो एकादशी विशेष एकादशीका रूपमा मानिन्छ। यहाँहरूलाई पनि सम्पूर्ण सुखहरू प्राप्त हुने सन्तान सुख, यदि गृहस्थी हुनुहुन्छ भनेदेखि सन्तान सुख र गृहस्थी हुनुहुन्न भनेदेखि परमात्माको उपासना र आराधना गरेर यो पुत्रदा एकादशीको व्रत गर्नाले सम्पूर्ण भुक्ति र मुक्ति प्रदान गर्न सक्ने सामर्थ्य एकादशीमा रहेका कारणले गर्दाखेरि यो एकादशीको अझ विशेषता र अझ महत्त्व छ भनेर एकादशीको महात्म्यमा वर्णन गर्नुभएको छ। त्यसै गरेर सामान्यतया हामीले अब यो एकादशीको व्रत दिनभरि उपासना गर्छौँ। सकेसम्म सबैजनाले ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम हो। द्वादशाक्षर यो मन्त्र नामलाई सकेसम्म धेरैभन्दा धेरै स्मरण गर्ने, 108 पटकसम्म स्मरण गर्ने, त्यो पनि भएन भनेदेखि कमसेकम 54, त्यो पनि भएन भने 27 पटक कमसेकम स्मरण गर्ने र हजुरहरूले उपासना गर्ने, आराधना गर्ने, व्रत बस्ने। आजकै दिनमा यहाँहरूले व्रत बस्नुपर्दछ। यसरी सरल तरिकाले चन्दन अक्षता, चन्दन जौ तिल फुलद्वारा भगवानको पूजा गर्ने, अक्षता नचढाउने र सकेसम्म एकादशीको दिनमा चामललाई निषेध गरिएका कारणले गर्दाखेरि चामल नखाने, अन्य चिजहरू खाएर हजुरहरू व्रत गर्न सक्नुहुनेछ। र अत्यन्तै समस्याहरू छ भनेदेखि एक शाक बेलुका हजुरको समयमा हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ, तर चामल बाहेक अन्य चिजहरू हजुरहरूले ग्रहण गर्ने, यसरी उपासना आराधना गर्नुपर्दछ। र यो एकादशी पुत्रदा एकादशीको व्रतको विशेष फल कथन गर्ने क्रममा वर्णन गर्नुभएको छ। यो एकादशीको उपासना गर्नाले, यो एकादशीको व्रत गर्नाले यो लोकमा पनि भुक्ति मिल्छ र परलोकमा पनि मुक्ति मिल्छ। त्यो भएर भुक्ति र मुक्ति प्रदान गर्ने सामर्थ्य भएको हुनाले यो एकादशीको अझ धेरै विशेषता छ, अझ धेरै महत्त्व छ। हजुरहरूले प्रेम भावका साथमा कथा पनि श्रवण गर्ने, हामीले संस्कृतको मूल पाठसहितको सम्पूर्ण कथाहरू हजुरहरूलाई एकादशीकै दिनमा बिहान प्रातःकालको समयमा हजुरहरूलाई सुनाउनेछौँ। हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने हजुरहरूले भेट्न सक्नुहुनेछ। सबैजना युट्युबमा पनि जोडिनुहोला। र यो विधि मैले हजुरहरूलाई विशेष जानकारी दिएको छु। जहाँ हुनुहुन्छ हजुरहरूले सरल तरिकाले दियो, कलश र गणेशको पूजा गरेर यसरी कलश माथि एउटा थाली राखेर त्यो थालीमा हामीले पूजा गर्दा पनि भयो, नभएदेखि जे सम्भव हुन्छ त्यही अनुसार हजुरहरूले पूजा गर्दा भयो। तर पूजा गर्दाखेरि सकेसम्म पञ्चामृत चढाउनु पर्यो र भगवानलाई विशेष गरेर अर्घ्य चढाउनु पर्यो। यसरी पूजा गर्ने र भगवानको द्वादशाक्षर मन्त्र एकदमै धेरै जप्ने, 108, अब सकेसम्म 1008 जति सम्भव हुन्छ त्यति धेरै धेरै जप्ने र त्यसरी उपासना गर्ने र संस्कृतको मूल पाठसहितको कथाहरू हजुरहरूले श्रवण गर्नुभयो भने व्रत गर्न सक्नु भएन भने पनि त्यसको विशेष पुण्य मिल्छ भनेर वर्णन गरिएका कारणले गर्दाखेरि हामीले संस्कृतको मूल पाठसहित हजुरहरूलाई कथा पनि मैले श्रवण गराउनेछु। अब अहिले म संक्षिप्त हजुरहरूलाई कथा पनि थोरै भनिदिनेछु। सामान्यतया यो कथा वर्णन गर्ने क्रममा भगवान कृष्णजीले स्वयं यो एकादशी महात्म्यको कथा वर्णन गर्नुभएको अत्यन्तै मार्मिक कथा प्रसङ्गहरू आउँछ र यो कथा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिश्वरहरूलाई सुत पौराणिकजीले सुनाइरहनु भएको कथालाई नै यही कथा कृष्णजीले पनि सुनाइरहनु भएको छ भन्ने कथाको वर्णन आउँछ। र विशेष गरेर यो कथा पुत्रदा एकादशीको कथा वर्णन गर्ने क्रममा भद्रावती नाम गरेको नगरमा सुकेतुमान नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो अनि सन्तान भएनन् अनि पिता पुर्खादेखि नै सबैको सन्तान भएको तर सुकेतुमानको सन्तान भएनन्, चिन्तित हुनुहुन्थ्यो। अनि एक दिन घर परिवार राज्य सबै छोडेर शिकार खेल्न भनेर वन जानुभयो अनि वनमा भौतारिँदै हुनुहुन्थ्यो। प्यास लाग्यो, एउटा सरोवरको छेउमा पुग्नुभयो जहाँ ऋषिगणहरू स्नान गर्न भनेर आउनुभएको थियो। त्यहाँ सबै कुराकानी भए, मेरा पनि सन्तान छैनन्, अब मैले के गर्ने, हजुरहरू जस्तो सन्तहरूको मैले दर्शन पाएको छु भनेर आशीर्वाद लिनुभयो र ती सन्तहरूले बताउनुभयो पुत्रदा एकादशी आउन लाग्नुभएको छ, त त्यो एकादशीको विधिपूर्वक तपाईँले उपासना गर्नुहोस्, आराधना गर्नुहोस् र त्यो एकादशीको उपासना गर्नाले तपाईँले सन्तान सुख प्राप्त गर्नुहुनेछ, तपाईँको राज्यमा राजकुमारको जन्म हुनेछ भनेर सम्पूर्ण यही पुत्रदा एकादशी जो पौष शुक्ल पक्षको एकादशी रहेको छ, यो एकादशीको बारेमा सम्पूर्ण विस्तारले बताउनुहुन्छ र ऋषिहरूसँगै भएर ती राजा सुकेतुमान नाम गरेका राजाले पनि उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ र यही पुत्रदा एकादशीको पुण्यको प्रभावले यही पुत्रदा एकादशीको फलस्वरूप राजकुमारको जन्म हुन्छ र राज्य गर्नुहुन्छ, अन्तिममा परमगति प्राप्त गर्नुहुन्छ भनेर वर्णन गर्नुभएको छ। यो संक्षिप्त भयो। हामीले यसको विस्तारमा के के रहेको छ, कसरी राजा वनमा जानुभयो अनि घर परिवार कस्तो थियो, राज्य कस्तो थियो, विस्तारमा हामीले नेपाली सहित हजुरहरूलाई संस्कृतको मूल पाठ सहितको कथा हामीले श्रवण गराउनेछौँ। एकादशीको दिनमा बिहानको समयमा हजुरहरूले त्यो कथाहरू पनि श्रवण गर्न पाउनुहुनेछ। यहाँहरू देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई फेरि पनि यो पुत्रदा एकादशीको मङ्गलमय शुभकामना। यहाँहरू सबैलाई भगवान तुलसी दामोदर भगवानको आशीर्वाद मिलोस् र एकादशी भगवानको आशीर्वाद मिलोस्। यहाँहरू सबैको कल्याण होस्, सबैलाई भगवानको आशीर्वाद र कृपा सदैव वर्षा भइरहोस् भन्दै यहाँहरू पहिलो पटक यदि हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफल, मासिक राशिफलदेखि लिएर सम्पूर्ण कुराहरू धार्मिकसँग सम्बन्धित, धर्मसँग सम्बन्धित तिथि पर्व, चाडपर्वहरू कसरी गर्ने, के गर्ने, सम्पूर्ण कुराहरूलाई आधिकारिक रूपमा यहाँहरूलाई जानकारी दिने प्रयास र प्रयत्न हामीले अनवरत रूपमा गर्दै आएका छौँ। र यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले टिकटकतिर हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, फेसबुकतिर हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला अनि लाइक गर्नुहोला, धेरै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुभयो भने यहाँहरूले हामीले प्रदान गर्ने सम्पूर्ण भिडियोहरूको जानकारी प्रदान गर्न पाउन सक्नुहुनेछ। र हामीले अब एक महिनासम्म स्वस्थानीको हरेक दिन एक एक अध्यायको व्रत कथादेखि लिएर सम्पूर्ण कुराहरू हजुरहरूलाई प्रदान गर्ने प्रयास गर्दैछौँ। त्यो भएर हजुरहरू सबैजना जोडिनुहोला, सम्पूर्ण कुराको जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई भगवान तुलसी दामोदर भगवानले, विशेष गरेर बालगोपाल भगवानले यहाँहरू सबैलाई आशीर्वाद वर्षा गर्नुहोस्। जय होस्, यहाँहरू सबैको कल्याण होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।